चैत 15 गते शुक्रबार दिन ढल्किसकेको थियो। कोटेश्वर क्याम्पसबाट कक्षा सकेर घर फर्कने समय रेबिका खत्रीका लागि त्यो दिन पनि अरू दिन झैं सामान्य नै हुनुपर्ने थियो। सायद उनी सपनाहरू बोक्दै भविष्यका योजना कोर्दै घर फर्किँदै थिइन्। तर अचानक एउटा गोली उनलाई लाग्यो, उनी ढलिन् र त्यो गोली जनताकै जीवधनको रक्षा गर्ने प्रहरीको बन्दुकबाट निस्किएको थियो। न त उनी कुनै आन्दोलनको अग्रपंक्तिमा थिइन्, न त कुनै राजनीतिक जुलुसमा, न त राजा फर्काउने अभियानमा थिइन्, न त गणतन्त्र जोगाउने भिडमा। उनी त बस आफ्नो बाटो हिँडिरहेकी एक विद्यार्थी मात्र थिइन्। अनि किन किन उनको खुट्टामा गोली लाग्यो? देशलाई सुधार्ने नाममा भइरहेका प्रदर्शनहरू, शान्तिको भाषण दिने नेताहरू, न्यायको माग गर्ने नाराहरू, यी सबै रेबिकाका लागि कुनै अर्थ राख्दैनन् अहिले। अस्पतालको आइसियुमा अचेत पल्टिएकी रेबिका सायद भित्रभित्रै प्रश्न गरिरहेकी छिन्, मेरो दोष के थियो? तिनकुनेमा झडप भयो, आन्दोलन भयो, कसैलाई गोली लाग्यो, कसैले आगोमा जलेर ज्यान गुमाए, तर ती भिडमा नहुँदा पनि रेबिकाले गोली खानुपर्ने नियति कसले बनायो? अनि रेबिका जस्ता निर्दोष विद्यार्थीहरूलाई कसले सुरक्षा दिने? यो लज्जास्पद छ कि देशको राजनीतिले अब बाटो हिँडिरहेका विद्यार्थीलाई समेत निशाना बनाउन थालेको छ। लज्जास्पद छ कि एक पत्रकार जसले सत्य कैद गर्न चाहन्थे आगोमा जलेर मृत्युवरण गर्न बाध्य भए। लज्जास्पद छ कि आज पनि अस्पतालको ओछ्यानमा बेहोस रेबिका आफैले न्याय माग्न सक्ने अवस्थामा छैनन्। देश कुन बाटोमा गइरहेको छ? गोली बर्साउनेहरू, भिडमा आगो हाल्नेहरू, आदेश दिनेहरू, उनीहरूलाई केही फरक पर्छ? फरक त केवल तिनलाई पर्छ जसले नसोचेको क्षति बेहोर्नु पर्छ। रेबिकालाई गोली हान्ने त्यो ट्रिगर त कसैले तानेको थियो, तर त्यो ट्रिगर तान्न बाध्य बनाउने को थिए? दोषी को हो? कोटेश्वर क्याम्पसका उनका सहपाठीहरूले यो प्रश्न सोधिरहेका छन्। उनको अहिले सिभिल अस्पतालको आइसियुमा उपचार भइरहेको छ। यस घटनामा उनका दाईलाई समेत गोली लागेको थियो। यही घटनामा प्रहरीको गोली लागेर सबिन महर्जनको मृत्यु भएको छ भने पत्रकार सुरेश रजकले जलेर ज्यान गुमाउनु परेको छ। सबिनलाई एउटा गोली लागेको पोस्टमार्टम रिपोर्टमा देखिएको छ भने रजकको अहिलेसम्म पोस्टमार्टम हुन सकेको छैन। शुक्रबार राजावादी प्रदर्शनको समाचार संकलनका क्रममा ज्यान गुमाएका क्यामेरा पर्सन सुरेश रजकको पोस्टमार्टम गर्न शिक्षण फरेन्सिक ल्याबका चिकित्सक नै पछाडि हटेका छन्। मृतकको तर्फबाट उनकी पत्नीले प्रहरीमा किटानी जाहेरी दिएपछि पोस्टमार्टमको प्रक्रिया सुरु हुनै लागेको थियो, तर रजकमाथि गोली प्रहार भएका केही समाचार र सामाजिक सञ्जालका टिप्पणी देखेपछि फरेन्सिक ल्याबका चिकित्सकले पोस्टमार्टम गर्नबाट पछि हटेको उनी कार्यरत रहेको एभिन्युज टेलिभिजनले जनाएको छ। उनीहरूले पुरै शरीरको एक्सरे गरेपछि मात्रै पोस्टमार्टम गर्ने बताएका छन्। यसअघि उनलाई गोली लागेको हल्ला फैलिएको थियो, तर प्रहरीले रजकलाई गोली नलागेको भन्दै हल्लाको पछि नलाग्न आग्रह गरेको छ। तिनकुने घटनामा सरकारले आन्दोलनरत राजावादी पक्षलाई दोष लगाएको छ। यस घटनामा संलग्न भएको आरोपमा प्रहरीले 41 जनालाई पक्राउ गरी अनुसन्धानका लागि म्याद थप समेत गरेको छ। आज मात्रै प्रहरीले थप 24 जनालाई पक्राउ गरेको जनाएको छ। उता आन्दोलनरत पक्ष र राप्रपाले भने राज्य पक्षबाट शान्तिपूर्ण आन्दोलन बिथोलेको आरोप लगाइरहेका छन्। उनीहरूले यस घटनाको न्यायिक छानबिनको माग गरिरहेका छन्। सबिनलाई पनि प्रहरीले सहजपूर्ण अवस्थामा गोली नै चलाउनु पर्ने स्थिति नआई गोली प्रहार गरेको भन्दै आलोचना भइरहेका बेला क्याम्पसबाट फर्किँदै गरेकी रेबिकामाथि प्रहरीले गोली हानेको भन्दै अहिले विरोध भइरहेको छ। घाइते विद्यार्थीको लागि न्याय माग्दै कोटेश्वर क्याम्पसका विद्यार्थीले प्रदर्शन गरेका छन्। रेबिकालाई राजावादी आन्दोलनको दिन भाटभटेनी नजिक गोली लागेको थियो। सोही प्रदर्शनमा दर्जन बढी घाइते भएका छन्। घटनामा संलग्न रहेको र भिडलाई उत्तेजित बनाएको भन्दा राप्रपाका नेतासहित केही व्यक्तिलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। आन्दोलनका कमान्डर दुर्गा प्रसाई भने अहिले फरार रहेका छन्। उनलाई प्रहरीले खोजिरहेको छ। राजनीतिक दलका प्रमुख दलका नेताहरूले भने तिनकुने घटनाको जिम्मा पूर्व राजाले लिनुपर्ने भन्दै उनलाई कारवाही गर्नुपर्ने बताउँदै आएका छन्। तर राजावादीहरूले उनलाई पक्राउ गरेर देखाउन चुनौती दिएका छन्।